भएको छ नि, सबैको सम्मिश्रण हो यो, सबै थोक चाहिन्छ नि हामीलाई। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा साक्षात धामधनी श्रीकृष्णको आज यस धराधाममा प्राकट्य भएको दिन, पावन दिन, हामी बिहानैदेखि नै विभिन्न कार्यक्रमका साथ यहाँ मनाइरहेका छौँ। अहिले भर्खरै हामीमा कागेश्वरी मनोहरा नगरपालिका 8 का वडा सदस्य श्री मुक्तिनाथ दालको यहाँ आगमन भएको छ। म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सबैले जोरदार तालीले सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्छु। र यतिखेर म एउटा शुभ भावलाई यहाँ व्यक्त गर्न चाहन्छु। कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख श्री शान्ता थापाज्यूलाई आफ्नो शुभ भाव शुभकामना मन्तव्य प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार करतल ध्वनिले स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र हामी बीच आउँदै हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख श्री शान्ता थापाज्यू। उहाँ चाहिँ यो हाम्रो मन्दिरसँग अत्यन्त नजिक निकट सम्बन्ध रहेको छ। हामीले सानो कार्यक्रम होस् अथवा ठुलो कार्यक्रम होस्, हामीले सम्झिने बित्तिकै हामीलाई अत्यन्त माया गरेर आउनुहुन्छ। तनले मनले धनले यस मन्दिरलाई एकदमै आफ्नो सम्झिनु भएको छ र यो जन्माष्टमीको पावन अवसरमा हामी माझ शुभ भावना व्यक्त गर्न आइराख्नु भएको छ। अबको आवाज हाम्रा अतिथिबाट।
धन्यवाद। सर्वप्रथम त प्रणाम सबैमा। आज श्रीकृष्ण जन्मोत्सवको पावन अवसरमा समितिको अध्यक्षज्यू, गुरुवर्गहरू, आमन्त्रित विशिष्ट अतिथि, अतिथिज्यूहरू, आज श्रीकृष्ण अष्टमीमा तमाम रहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, भक्तजनहरूमा हार्दिक नमन भन्न चाहन्छु। विशेष गरेर यो कागेश्वरी मनोहरा वडा नम्बर 8मा पर्ने यो श्रीकृष्ण प्रणामी मन्दिरमा हाम्रो एकदम आसपास नजिकै आसन गर्नुभएको श्रीकृष्ण अष्टमीको पावन अवसरमा पनि कृष्ण भगवानको तर्फबाट पनि मैले हार्दिक नमन भन्न चाहेँ, दशमलव गर्न चाहेँ श्रीकृष्णमा। र आज यो पावन अवसरमा सदैव कृष्ण प्रणामी मन्दिर सेवा समितिबाट सदैव सम्झिनुहुन्छ। यो मेरो ढोका अगाडि पर्ने भएको कारणले म सधैँ यो मेरो हृदयमा रहिरहने भएको कारणले र कागेश्वरी चाहिँ मनोहरा नगरपालिकाको यो राष्ट्रिय गहनाको रूपमा पनि हामीले गठन गर्ने गरेका छौँ। कागेश्वरी मनोहरालाई यो हाम्रो राष्ट्रिय गहना हो। यो 8 नम्बरमा स्थित रहनुहुने हामी सदैव कागेश्वरी मनोहरा वडा नम्बर 8 कागेश्वरी नगरपालिका स्वयं व्यक्ति हामी हरपल हरदम सँगै रहनेछौँ, साथमै रहनेछौँ। उहाँको आशीर्वादमा हामी चलिरहेका छौँ। सदैव सदैव धन्यवाद गर्न चाहन्छु। र आज यो पावन अवसरमा सम्पूर्ण भक्तजनहरूलाई एकदम धेरै धेरै हृदयदेखि नै शुभकामना, सफल रहोस्, कार्यक्रम भव्य रहोस्, सभ्य रहोस् भनेर थोरै भनाइ मैले सम्पूर्णमा शुभकामना भनेर टुङ्ग्याउन चाहेँ। प्रणाम।
हार्दिक आभार, जोरदार ताली बजाइदिनु होला, किनकि हामी उहाँहरूकै छत्र छायामा छौँ। नगर प्रमुख, उपप्रमुख भनेर त हाम्रा नजिकका सरकार, नजिकको अभिभावक हो नि त।
उहाँले थोरै बोल्नुभयो तर गहन कुराहरू बोलेर हामीमाझ बिदा भइसक्नु भएको छ। हाम्रा कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख श्री शान्ता थापाज्यू, धेरै धेरै धन्यवाद। यसै गरी अहिले हामीमाझ हामीलाई शुभ भाव व्यक्त गर्न हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिन आइपुग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री हरिभक्त पुडासैनीज्यूमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। यसै गरी नगर सदस्य सीताराम आचार्यज्यूको पनि हामी बीच आगमन भएको छ। यहाँलाई पनि हाम्रो यो कार्यक्रममा, यो दिव्य भव्य र सभ्य कार्यक्रममा एकदम हार्दिक स्वागत अभिवादन हामी गर्न चाहन्छौँ। जोरदार तालीले एकचोटि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो मञ्च खचाखच भरिएको छ। हाम्रा साधुजन अग्रस्थानमा हुनुहुन्छ। एकदम हामीलाई छत्र छाया आशीर्वाद स्वरूप भएर अनि पछाडि बस्नु भएको छ हाम्रै नगरपालिकाका उपप्रमुख, यसै गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, जो हाम्रो सरकारको नजिकको सरकार हो, उहाँहरूकै छत्र छायामा हामीलाई जन्मिँदा पनि उहाँहरू चाहिन्छ,